आज यो भिडियोमा चाहिँ म तपाईहरुलाई दराजको कस्टमर केयर कसरी अझ राम्रोसँग प्रयोग गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु है। अब कहिलेकाहीँ तपाईहरुले सामान अर्डर गर्नुभयो है, तर केही प्रब्लम भयो भने अब कस्टमर केयरमा हामी कसरी कन्ट्याक्ट गर्न सक्छौँ भन्ने कुरा हामी यो भिडियोमा हेर्न गइरहेको छौँ है। र यो चाहिँ दुई भागमा छ है। एउटा चाहिँ customer care as a chat bot सँग हामी कुरा गर्न सिक्छौँ र अर्को चाहिँ लाइभ च्याट एजेन्ट है, लाइभ पर्सनसँग हामी कुरा गर्न सिक्छौँ है। दुइटै हेरौँ ल। एकाउन्टमा जाने अनि यो कन्ट्याक्ट कस्टमर केयरमा जाने। अब यहाँनिर विभिन्न अप्सनहरू छ है, यहाँनिर तपाईँले क्लिक गर्न सक्नुहुन्छ है। When will I receive my अर्डरमा जाने होइन, how long it takes, अब मेरो कुन हो त यो आफ्नो अर्डर सिलेक्ट गर्ने होइन। अनि मैले तपाईँलाई देखाएको मात्रै म गर्दिनँ है। अनि अब यहाँ तपाईँलाई चाहिएको कुराहरू यहाँ छ भने यहाँबाट हेर्न सक्नुहुन्छ है। च्याटबोट हो यो चाहिँ, आफै च्याटबोटले गरिदिइहाल्छ है। सिलेक्ट अर्डर छ है, अर्डर इन्क्वायरीमा जाने, यहाँ विभिन्न अप्सन हुन्छ है तल, यहीँ ट्र्याक अर्डर होइन, अर्डर इन्क्वायरी होइन, track your case, ongoing issue होइन, नेपाली च्याट, एक्सप्लोर मोर भनेपछि अझै धेरै कुराहरू आउँछ होइन। रिटर्न, रिफन्ड होइन, यो च्याटबोट गाइड होइन, यहाँबाट विभिन्न अप्सनहरू छ तल देख्नु पनि होइन, मैले सारिरहेको छु नि, यहाँ क्लिक गर्न सकिन्छ है। यो चाहिँ च्याटबोटको हेल्पबाट हामीले इन्फर्मेसन लिन सक्छौँ है। अब अर्को लाइभ कसरी गर्ने त कुरा है, अब त्यो पनि हामी हेरौँ है त। अब जस्तै मैले एउटा अर्डर गरेको थिएँ, त्यो अर्डर चाहिँ डेलिभरी डेट नागिसक्यो है, न सामान आउँछ न रिफन्ड हुन्छ है। अनि मैले कस्टमर केयरलाई यो अब त यो केस त च्याटबोटले भएन, अनि कस्टमर केयरमै कुरा गर्नु पर्यो अनि रिफन्ड आयो है। त्यसै कारण यो जानिराख्नुपर्छ है। अब यहाँनिर के लेख्ने भने नि, need more help, HELP help लेख्ने होइन, अनि यहाँ सेन्ड गरिदिने। अनि यहाँ फेरि एक्स्ट्रा अप्सनहरू आउँछ है, continue chatting with Daraz, visit help center, more options, अनि च्याट विथ एजेन्ट यहाँ जाने होइन। हाम्रो एउटा एजेन्ट आउनुभयो, उहाँसँग तपाईँले कुरा गर्न सक्नुहुन्छ है तपाईँको प्रब्लमको है। अहिले म कुरा गर्दिनँ, तपाईँलाई देखाएको मात्रै है। ब्याक। अनि तपाईँले customer care as a live पर्सनसँग यसरी च्याट पनि गर्न सक्नुहुन्छ या फोन नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। फोन नम्बर पनि म तपाईँहरूलाई यो स्क्रिनमा देखाइदिन्छु है। दराज कस्टमर केयर यो है 015970597 हो होइन। अनि सायद नेपाली इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्छ तपाईँले होइन। अनि त्यसपछि सायद यो फोन नम्बर प्रेस गर्नुपर्छ है, अनि त्यहाँबाट तपाईँको प्रब्लमहरू सोल्भ हुन्छ है। अनि यदि तपाईँले विराटनगरमा हुनुहुन्छ भने विराटनगरको दराज पिकअप पोइन्टको फोन नम्बर चाहिँ यो है, 9801116321 है। यति भयो भने तपाईँको प्रब्लम सोल्भ हुन्छ है। प्रब्लम चाहिँ सोल्भ हुन्छ, तर यहाँनिर अलिकति कमेडी चाहिँ हुन्छ। फर इक्जाम्पल यहाँनिर दराजबाट इमेल आउँछ, we have let you down sorry भनेर आउँछ है। Your order has been cancelled है। We regret inform you that your order has been cancelled as we have not receive any payment भन्दैछ है। पेमेन्ट त रिसिभ भएको हो नि त, त्यसै कारण त मलाई रिफन्ड भयो नि त होइन। रिफन्ड पेमेन्ट रिसिभ भए पनि तपाईँको कहिलेकाहीँ अर्डर तपाईँले पाउनुहुन्न क्या। You may try to purchase again. अब हामीले फेरि पर्चेस किन गर्नु पऱ्यो होइन, पर्चेस त गरिसकेको थिएँ नि त, इसेवाबाट मैले पे गरिसकेको थिएँ नि त होइन, उहाँहरूले रिसिभ पनि गरिसक्नु भएको छ, रिसिभ भएर त मलाई रिफन्ड भयो नि त होइन। ठिकै छ, कहिलेकाहीँ यस्तो हुन्छ, तर what ever जे होस् त ब्लेम चाहिँ तपाईँलाई नै आउँछ है। जस्तै we have not received payment भनेको थियो होइन दराजले मलाई इमेलमा। अब स्टेटमेन्टमा झन् यो रातोमा छैन, मतलब यहाँ मैले पेमेन्ट गरेको छु, दराजले रिसिभ गरेको छ भन्न खोजेको होइन, मेरो खाताबाट पैसा गयो भन्न खोजेको होइन। अनि यो 516 यहाँ हरियोमा छैन, मतलब मलाई दराजले रिफन्ड गरेको छ भन्न खोजेको होइन यहाँ होइन।
प्रोसेस्ड बाई यो छ होइन। तर इमेलमा चाहिँ we have not receive the payment भनेको छ होइन। के छैन, यो सानो कुरा हो, तर जानिराख्दा राम्रो होइन। कसरी कहिलेकाहीँ समस्या आयो भने कसरी सोल्भ गर्न सकिन्छ भन्ने कुरा हो होइन।